ल नमस्कार सबैजनालाई। अब हामी चाहिँ यो 2.5 वर्षको कोरिया बसेर अब यस बिदामा नेपाल जाँदैछौँ। अब हाम्रो यता ड्राइभर साहब हुनुहुन्छ र यता अङ्कल पनि हुनुहुन्छ र अब हाम्रो यात्रा चाहिँ नेपालसम्मको हुँदैछ है त। अब हामी इन्छन एयरपोर्टको लागि यहाँबाट रवाना भइसकेका छौँ। अबको केही समयमा हामी इन्छन एयरपोर्टसम्म नै पुग्नेछौँ र अब हाम्रो सानो मिनी भ्लग तपाईँहरूले यसबाट हेर्न सक्नुहुनेछ है त।
म्युजिक बजाउनु केटा हो यार, म्युजिक बजाउनु त यार।
ल अङ्कल, कस्तो लागिरहेछ नेपाल जान पाउँदा? एकदम उत्साह छ।
एकदम खुसी, एकदम खुसी लागिरहेको छ होइन।
अनुहारै कालो चम्किलो रातो
कालो चम्किलो होइन होला, गोरो चम्किलो होला।
भइरहेको देखिरहेको थाहा भइहाल्यो नि। लगेजहरूले गर्दा यहाँ पछाडि दुईवटा, अगाडि दुईवटा, यता ह्यान्ड क्यारी गर्दा यहाँ लास्टै गाह्रो हुने रहेछ।
पछाडि चारवटा।
आफ्नै गाडी भएको कारणले जे होस् सजिलो भयो। अब ट्याक्सीमा भएको भए चाहिँ थोरै अप्ठ्यारो नै हुन्थ्यो। र अब हामी चाहिँ लगातार रफ्तार गतिमा अघि बढिरहेछौँ है त। हामी चाहिँ अहिले यो पुरै बोर्डिङ सोर्डिङ गरिसकेर यहाँ इन्छन एयरपोर्टमा आइसकेका छौँ। र अब हामीले चढ्नुपर्ने ठाउँ यो 32 नम्बरबाट हो। र अब हाम्रो प्लेन तल आइसकेको छ र यहाँबाट तपाईँहरूले देख्न सक्नुहुनेछ। तर बाहिर एन्टी लाइट परेको कारणले खासै राम्रो दृश्यहरू भने देखिएको छैन है त। अब हाम्रो एकैछिनमा यहाँबाट यात्रा पनि स्टार्ट हुन्छ है त।
20 मिनट छ।
हामी चाहिँ अब यहाँ बोर्डिङ पास गरिकन भित्र छिर्दैछौँ है त। अब हामी डाइरेक्ट प्लेनको ढोकासम्म पुग्दैछौँ। यतातिरको भ्युजहरू यस्तो छ। अब हामी चाहिँ पुरा सिटमा सिट बेल्ट कसेर कस्तो फिल भइरहेको अङ्कललाई दुई शब्द भन्नुहोस् न।
मलाई त एकदम डर लागिरहेको यो पहिले।
चाइना एयर चढेको फर्स्ट टाइम, अब नेपाली एयरलाइन्स भन्दा नराम्रो रहेछ भन्दै हुनुहुन्छ। अब ठिकै छ यतिको।
This is air traffic control. You're cleared for takeoff.
Flight attendants, prepare for takeoff, please.
अब तपाईँहरू चाइनाको ट्रान्जिटमा आएर ड्युटी फ्रीमा अब अल्कोहलहरू लिन चाहनुहुन्छ भने अब यहाँनिर double black, black label, green label सबै यहाँ रक्सीहरू तथा अन्य वाजाङफुमहरू सबै सामानहरू पाउन सक्नुहुन्छ है त। अब तपाईँहरू ब्लू लेबल हेर्न चाहनुहुन्छ भने ब्लू लेबलको चाहिँ यहाँनिर छ। ब्लू लेबल यहाँ 1677 यन भनेको लगभग नेपाली 30,000 जतिमा पुग्न जान्छ है। अब तपाईँहरू टोबाकोहरू भनेको या चुरोटहरू पनि लिन चाहनुहुन्छ भने यहाँबाट पाउन सकिन्छ। तथा अब एकदम ह्वाजाङ फुमहरू एकदमै ब्रान्डेडहरू ड्युटी फ्रीमा चाहिँ। अङ्कल तपाईँले के लिनुभयो? ए उहाँ डबल ब्याग लिएर अनुहारै चम्किलो छ है, हेर्नु न। अब यता सरले यहाँ यता पनि डबल ब्ल्याक,
ल केही पनि लिगिए।
डबल ब्ल्याक हो।
अनि यता मैले पनि एक डबल
तपाईँले के लिनुभयो? Double black. ल सबैजनाले डबल ब्ल्याक लिँदै हुनुहुन्छ है त। अब यसको लागि चाहिँ तपाईँहरूलाई बोर्डिङ पास चाहिन्छ, अनि क्रेडिट कार्ड अथवा डलर छ भने डलरबाट पनि पे गर्न सक्नुहुन्छ।
चाहिन्छ। यता देखाउनु, यो चाहिन्छ, यो चाहिन्छ।
यो बोर्डिङ पास चाहिँ कम्पलसरी है त। अनि पासपोर्ट चाहियो। अब तपाईँहरूको पेमेन्ट सिस्टम चाहिँ यहाँनिर भएको भिजा, मास्टर अनि युनियन पे सबै यहाँ देखिएको जति सबैबाट पे गर्न सक्नुहुनेछ है त। अब सबै सामानहरू यहाँबाट ड्युटी फ्रीमा लिन सक्नुहुन्छ। अब ड्युटी फ्रीबाट लिनुभयो भने नेपालको त्यो भन्सारमा केही समात्दैन है त। तपाईँले 1 लिटर 2 लिटरसम्म लैजान सक्नुहुनेछ। हेरौँ है त, यसरी प्याकिङ छुट्टै झोला आउँछ है।
कार्डबाट लिन्छ डलर।
बिल प्रिन्ट हुँदैछ, बिल क्युआर कोड सहितको। डलर अब हाम्रो यहाँ आउँदैछ 100 डलर। डलरबाट पनि पे गर्न सक्छौँ है। यसलाई डलरमा कन्भर्ट गर्दैछौँ। 42 पुग्छ, 100ले पुग्ने रहेछ, 100 डलरले पुग्छ एउटालाई। इङ्ग्लिस पनि अलि राम्रोसित नबुझ्ने, अनि अब चाइनिज हामीलाई थाहा हुँदैन नि त, त्यस कारणले अब कन्भर्ट गर्दाखेरि एनमै फिर्ता गर्छ।
डलर दिन्छ कि एन दिन्छ? एन दिन्छ होला।
गर्नुभयो भने डलर पे गर्नुभयो भने डलरमै फिर्ता हुन्छ है त। यो ड्युटी फ्रीमा चाहिँ टक्क डबल ब्ल्याक, अनुहारै चम्किलो हेर्नु न, कालो मान्छे कालो रक्सी, वाह।
यतिकै लिएर जाने हो। अनि घर त जानु बित्तिकै त के भन्छु।
हामी चाहिँ यहाँ चाइनाको यो बोर्डिङ पास गरेर अब फेरि अर्को प्लेन ट्रान्सफर गर्ने टाइम भइसकेको छ है त। ल त यसो हाइहाल्नु दिनु न। अब हाम्रो लगेजहरू यहाँ झुन्डिराखेछ। अब हामी चाइना टु नेपाल 3.25 घन्टाको यात्रा हुन्छ है त। ऊ यहाँनिर प्लेनले कुरिराखेको छ है त। चाइना इस्टर्न एयरबस,
विराटनगर
कोरिया भनेर विराटनगर त पहिल्यै हो नि।
सोधा मान्छे रहेछ। अब हाम्रो देशको भन्दा कुरै हुँदैन प्लेनमा फेरि आउँदै।
चाइनाको एयरपोर्ट। यदि तपाईँहरू यो चाइनाको एयरपोर्टबाट ट्रान्जिट हुँदै जुनसुकै देश जाँदै हुनुहुन्छ भने अब तपाईँहरूले त्यहाँबाट एउटा वाइफाई चलाउनको लागि यहाँनिर एउटा मेसिन छ, त्यो स्क्यान गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरू यहाँ 118देखि 126 नम्बर अथवा यहाँनिर यो ट्याक्स रिफन्ड सर्भिस सेन्टर भन्ने ठाउँ हेरेर यहाँनिर इन्टिग्रेट सर्भिस भन्ने छ र यो ठाउँसम्म आइपुग्नु भयो भने तपाईँहरूले यहाँनिर चाहिँ यो सेल्फ सर्भिस मेसिन देख्न सक्नुहुनेछ। अब यसमा चाहिँ तपाईँको पासवर्ड स्क्यान गरेर वाइफाईको पासवर्ड निकाल्न सक्नुहुन्छ है त। अब यहाँनिर पासवर्डमा जानुहोला र तपाईँको पासवर्डलाई यहाँ राखेर स्टार्ट स्क्यानिङमा थिचिन सक्नुहुनेछ। अब तपाईँको अकाउन्ट नेम र पासवर्ड यहाँ आउँछ। अब बिल सकिएको कारणले आएन, नत्र भने यहाँबाट तपाईँको बिल पनि प्रिन्ट हुन्छ है त। अब तपाईँहरू यहाँबाट वाइफाईमा जानुहोला र अहिलेको वाइफाई सर्च गरेर कनेक्ट गर्न सक्नुहुनेछ। अब कनेक्ट गरिसके पछाडि यहाँनिर तपाईँलाई त्यो यस्तो इन्टरफेस आउनेछ। अब यहाँनिर एसएमएस नगरिकन सेल्फ सर्भिस मेसिन भनेको यहाँनिर सेल्फ सर्भिस मेसिनमा जानु अनि युजर नेममा अहिले दिएको आइडी नम्बर र पासवर्डमा त्यो पासवर्ड राख्न सक्नुहुनेछ है त। अब तपाईँहरूको लगइन सक्सेसफुल हुन्छ, त्यस पछाडि नेट चलाउन सक्नुहुनेछ। तर चाइनामा चाहिँ त्यति साह्रै राम्रो इन्टरनेटहरू, फेसबुक मेसेन्जर, इन्स्टाग्रामहरू चाहिँ चल्दैन है त।
This is air traffic control. You're cleared for takeoff.
Flight attendants, prepare for takeoff, please.
Kathmandu एयरपोर्टबाट झरिसके पछाडि यहाँ चाहिँ यस्तो अचम्मै छ, बसमा चढ्नुपर्ने हुन्छ।
यसरी बस
अब अरू अरू ठाउँमा त डाइरेक्ट हामी निस्किन मिल्छ भने यहाँ चाहिँ बस चढेर फेरि अर्को टर्मिनलसम्म जानुपर्ने हुन्छ है त।
थोरै सुविधाको कमीले गर्दाखेरि
यस्तो छ। अब लगेज ड्युटी फ्री आयो नि सकुशल होइन, यहाँसम्म चाहिँ ठिक छ नि, खै ड्युटी फ्री?
ठिक छ, ठिक छ, एकदम आयो आयो।
ल ल ल ल, यो ड्युटी फ्री छिराउनको लागि
पुरा हामीलाई देख्ने बित्तिकै गर्छन्, आयो शिकार आयो।
यहाँभित्र के छ खोल कहाँनिरबाट अरे दाजु? यहाँभित्रबाट? हेरी यहाँबाट। अध्यागमन ट्रान्सफर टाइमै आयो है। यता हामी अब त हामी त त्यहाँसम्म त जहाँ गयो नि भयो त। इन्डियन फरेन नेपाली खै, नेपाली नागरिकको लागि यता छ है त। स्वागतम। के डिपार्टमा पुगिन्छ अरे अब हामी भन्सारमा हो? ऊ यहाँ यत्रो बोर्डै टाँसिदिए यार। मोबाइल टेलिभिजन निषेध अरे, के के निषेध हो फेरि यस्तो? अब फेरि यहाँनिर नेपालको सेक्युरिटी चेक हुँदैछ र यहाँबाट चाहिँ के के छिर्छ अब हेरौँ है त। One day after finally at home. ल होइन, कस्तो छ अवस्था?
एकदम ठिक छ नि, लाउरेको ठिक भएपछि मेरो यसै ठिक।
एकदम तर अँधेरो आइरहेछ। ल अन्तरा लगेज आउने यहीँभित्र है। फाइनल्ली एउटा लगेज अनि अर्को दुईवटा लगेज आइसक्यो है त। अब भेनाजु यतातिर हुनुहुन्छ। अब लगेज हामी चाहिँ यहाँ झोला निकालेर निस्किँदैछौँ बाहिर, हाम्रो लागि कुर्दै हुनुहुन्छ। हेरौँ है त अब एक्सप्रेसन कस्तो हुन्छ।
Boarding pass.
Pass दिनु त होइन, बोर्डिङ पास। हेलो, के हो यस्तो flower? Thank you, thank you. ल यो बोक बोक, यता हेर त। हेलो रोजिता, ल हिँड हिँड हिँड। कसले दियो नि यस्तो फेरि? यस्तो फेरि कहाँबाट पायो नि? Sophia, Hello hello Rasika, hello hello, तपाईँहरूलाई ल दर्शन गर मामालाई, सबैजनाले दर्शन गर ल, दर्शन।
कहाँ हो?
हेलो, ल आइपुग्यो होइन फाइनल्ली हामी यहाँ सबै। ल रसिका के छ, कस्तो फिल भइरह मामालाई देख्न पाउँदा? रोजितालाई तपाईँको दुई शब्द राखिदिनुहोस् त ल। छोडी बाबुलाई कस्तो भइरहेछ ल यहाँ भन। हेलो साथीहरू, काका आइपुग्नु भयो भनौँ न। रोचक मान्छे यता हेर त, ऊ चक्लेट भ्याइयो।
सोनिमलाई देऊ त त्यो उस त्यो तिमीसँग भएको
यो बाबुलाई मैले चक्लेट ल्याइदिएको नि।
त्यही हामीले ल्याएको
ल यही हो कोरियाको चक्लेट, यो सबै बाबुलाई हो, यी यहाँ भएको सबै।
एउटा मात्रै देऊ फेरि।
ल फाइनल्ली हामी आइपुग्यो है त। के लाग्यो यस्तो? ऊ फोटो खिच्नमा व्यस्त। ल भान्जालाई के किन्ने, बाबुलाई के किन्ने अरे ल भन ल। तिमीलाई? अनि अरूलाई को कोलाई के के किन्ने हो ल भनौँ है। ए कस्तो लागिरह बाबुलाई? कसलाई भेटेर? हो भान्जालाई नि। ल अब हामी चाहिँ अब फाइनल्ली होम फर्किँदै है त। जसिकालाई कस्तो फिल भइरहेको भन त ल।
एकदम खतरा दामी।
हो ल ल ओके। ल हेर त, हेर त के गरेको यस्तो, अहिले ढोका खोल्न नपाउँदै यहाँ ढोकामा भोटे ताल त लगाइरह, यता रेडी, यता हेर न यता।
लु आउनु भयो।
हात काट्ला है। यता हेर त यता।
नानी चक्कुले हात काट्छ नि,
ल
सिजर गर न सिजर।
एक घन्टाको प्रयास गर्दा पनि झोला खोल्न सकिरहेनन् है त। अब ल खोल, ल खोल, ऊ चक्लेट ल खाऊ।
खै यो कस्तो हो, म
त्यो खेलाउने अहिले भित्र छ त्यसको।
यसरी
ल खाऊ खाऊ। हेर त यसले खोलेको, यता हेर त। वाह वाह।
छोडिदिनु भयो कि एक घन्टा खायो।
ल खोल यहाँबाट, यताबाट। ओके ल ल खोल खोल
भयो, सकियो, अब त्यो खोल्न मिल्दैन अहिले।
त्यो झर्छ किन सबै भत्ता भेरिङ्गै पार्छ नि।
यताबाट।
कपडा झऱ्यो
ए तेरिका त। खोल खोल।
भयो, अब यो सबै कपडा भत्ताङ्गै पार्छ नि त्यो।
कपडा मात्रै हो यो, कपडा नखोलाउ कि भयो।
कपडा के हो चक्लेट? त्यो जुत्ता हाम्रो होइन है,
ल जा, अब तिमीहरूलाई पुग्यो।
त्यो खेलाउने खेलाउने अहिले त्यहीँ राख। ल भयो नि अब।
ल यता सुन त, एकछिन त्यहाँ राख त, म एउटा कुरो भन्छु।
ल आमा खोइ त उस गर आमा, बाहिर आउनु न बाहिर।
मेरी आमालाई एउटा नयाँ चोली किन्न सकौँ, सुनिरहँ जस्तो लाग्ने उसको मिठो बोली किन्न सकौँ, मेरी आमालाई एउटा नयाँ चोली किन्न सकौँ। कहिल्यै कुनै रोग नलाग्ने औषधिको एउटा गोली किन्न सकौँ, मेरी आमालाई एउटा नयाँ चोली किन्न सकौँ। मेरी आमालाई खुसी भएर रमाउनलाई टाउको लुकाउने एउटा झोली किन्न सकौँ, मेरी आमालाई एउटा नयाँ चोली किन्न सकौँ।
क्षमा पाऊ आमा, यदि मबाट गल्ती भए। तिम्रो।